नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। मनोहरा करिडोर च्यासल कोटेश्वर खण्डबाट र यो साइड काठमाडौँ हो भने उता साइड चाहिँ ललितपुर हो। र अब हामी हेर्दैछौँ मनोहरा करिडोरको पछिल्लो अवस्था के छ। मनोहरा करिडोर च्यासलबाट बालकुमारी र उता बालकुमारीबाट नरेफाँट हुँदै जडीबुटी पुल र जडीबुटी पुलबाट पनि अझै उता पेप्सी खोलासम्म चाहिँ अहिले के कस्तो काम भइरहेका छन् त्यो हेर्दै हामी अघि बढ्नेछौँ। र सोही क्रममा अहिले हामी कोटेश्वर साइडतर्फको मनोहरा करिडोरमा छौँ। र यो करिडोर पिच चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ गरेको हो। र बालेन शाह छँदैमा चाहिँ काठमाडौँले चाहिँ 3 वर्षे योजना चाहिँ सुरु गरेको छ, जसमा चाहिँ काठमाडौँका भित्री सडकहरूलाई चाहिँ अब सबै पिच गर्ने, धुलोरहित काठमाडौँ बनाउने भनेर चाहिँ प्रोजेक्ट सुरु भइसकेको छ। र यो भर्खर भर्खर सुरु भएको प्रोजेक्ट हो, लगभग 3-4 महिना भयो। र अब क्रमशः 3 वर्षसम्म चाहिँ काठमाडौँका सबै भित्री सडकहरू र खोला कोरिडोरहरू पनि पिच हुनेछ भनेर चाहिँ भनिएको छ। र सोही क्रममा अहिले हामी दृश्य हेर्दैछौँ मनोहरा करिडोरको। र काठमाडौँको लागि चाहिँ मनोहरा करिडोर मात्रै होइन, कुनै पनि खोला करिडोर चाहिँ एउटा लाइफ लाइन जस्तै हो, किनकि भिडभाड बिहान बेलुका अफिस टाइममा चाहिँ हिँडी नसक्नुहुन्छ काठमाडौँका कैयौँ सडकहरू। र सोही क्रममा एउटा लाइफ लाइनको रूपमा चाहिँ यस्ता सडकहरूले चाहिँ प्रमुख भूमिका चाहिँ खेलिरहेका हुन्छन्। र सो त भइहाल्यो, तर करिडोर बनाएपछि यता पार्कहरू पनि बनाउने, हरियाली कायम गर्ने हुँदा चाहिँ मानिसहरू पनि टहलाउन पाए, हिँडडुल गर्न पाए, शारीरिक अवस्था राम्रो भयो मानिसहरूको, पार्कमा आएर चाहिँ मन भुलाउन सके, व्यस्त सहरको बिचमा यो रहेको हरियाली पार्कमा आएर चाहिँ मन भुलाउन सके। र त्यसपछि अब खोला करिडोर, नदी करिडोर पनि यसै सफा हुने भयो। र महानगरले यसरी चाहिँ करिडोर सडक बनाएपछि, खोलाहरूको छेउमा पार्कहरू बनाएपछि केही न केही हदसम्म भए पनि मानिसहरूले चाहिँ फोहोर गर्न चाहिँ कम गर्नेछन्। र अहिले हामी आएका छौँ बालकुमारी पुलबाट अब नरेफाँट जाँदातर्फको दृश्य कस्तो छ। यहाँ चाहिँ सडक पिच गरिसकेको छ काठमाडौँ महानगरले, तर यता दायाँ साइडमा हामी देख्न सक्छौँ अझै यस्ता वालहरू, उता टेवा पर्खालहरू लगाइसकिएको छ खोला समीपको क्षेत्रमा भने यता खोलाको बोर्डर र यता सडक बोर्डरलाई चाहिँ बिचमा चाहिँ पार्क बनाउने गरी यसरी चाहिँ अब संरचनाहरू बनिरहेका छन् र फुट ब्रिजहरू पनि यसरी बनेका छन्। र यसरी चाहिँ बिस्तारै बिस्तारै मनोहरा करिडोर पनि परिवर्तन हुँदै गइरहेको छ। जसरी बागमती करिडोर चाहिँ तिनकुनेबाट चाहिँ हामी हेर्न सक्छौँ बुद्धनगरसम्म धेरै राम्रो बनाइएको छ, तर बुद्धनगरबाट थापाथली जाँदा चाहिँ सुकुम्बासी बस्तीको कारणले चाहिँ अझै त्यहाँ काम हुन सकेको छैन। यता तिनकुने गैरी गाउँदेखि गौशालाको खण्डमा पनि काम हुन सकेको छैन र विभिन्न फेजहरूमा चाहिँ कामहरू अझै अड्किनै रहेको अवस्था छ भने यता मनोहरा करिडोर खण्डमा चाहिँ सुकुम्बासीको समस्या भनेको चाहिँ अलि अगाडि मनोहरा जडीबुटी पुलबाट चाहिँ पेप्सी खोलासम्मको हो। त्यहाँ पनि अब छिनोफानो होला छिट्टै, तर अहिले चाहिँ यहाँ जहाँ चाहिँ सुकुम्बासीको समस्या छैन त्यहाँ चाहिँ यसरी पार्कहरू बनाउने काम अघि बढिसकेको छ। र अलि अगाडि हामी देख्न सक्छौँ हनुमन्ते र मनोहराको दोभान र उता भक्तपुरबाट आएको हनुमन्ते खोलामा पनि कोरिडोरहरू चाहिँ बन्ने काम चाहिँ सुरु भएको छ। तर जसरी बागमती, धोबी खोला, मनोहराले चाहिँ अलिकति प्रगति हासिल गरेको छ, उता कोरिडोर सडकमा भने खासै प्रगति भएको छैन र भक्तपुरले पनि यसमा चाहिँ पहल गर्नुपर्दछ भन्ने चाहिँ हाम्रो कामना हो। र भोलि चाहिँ यही कोरिडोर सडक नै लाइफलाइनको रूपमा चाहिँ प्रयोग हुने हुँदा चाहिँ अहिले नै ध्यान दिनु जरुरी छ। र यसरी चाहिँ यहाँ काम अघि बढेको हामी देख्न सक्छौँ। र उता खोला साइडमा टेवा पर्खाल लगाइसकेपछि यता सडक छेउको पर्खालहरू लगाउने काम अघि बढिरहेको छ। र त्यसपछि मात्रै बल्ल खुल्ला जिमहरू, रेस्टरुम, पार्कहरू आदि इत्यादि चाहिँ बन्नेछन्। र यता पनि हेर्न सक्छौँ यहाँ चाहिँ जुन यो परारको बाढीमा चाहिँ यो छेदविच्छेद भएको यो यहाँ मनोहराको पार्क अहिले चाहिँ बन्ने क्रम जारी छ, टेवा पर्खाल लगाइँदैछ अहिले। र यसरी यहाँ पनि नयाँ काम सुरु भएको रहेछ, यो पनि नौलो कुरो भयो हामीलाई। र अब हामी मनोहरा करिडोर नरेफाँटबाट चाहिँ जडीबुटी पुल चाहिँ अघि बढ्दैछौँ। हेरौँ यताको अवस्था। हालसालै यहाँ पिच गरिएको थियो, हालसालै भन्नुभन्दा पनि यहाँ लगभग 2 हप्ता अगाडि भनौँ, 2-3 हप्ता अगाडि चाहिँ यहाँ पिच भएको थियो। र अहिले पिचको अवस्था के छ र सानो खण्डमा चाहिँ कच्ची नै थियो, पिच हुन बाँकी नै थियो, त्यहाँ के छ र जडीबुटी पुलबाट अझै उता पेप्सीकोलातर्फ चाहिँ काम कसरी अघि बढिरहेको छ त्यो पनि हामी देखाउनेछौँ। र हालसालै पिच भएको सडक चाहिँ यही हो। नरेफाँटबाट अब जडीबुटी पुल चाहिँ सररै हामी चाहिँ जान सक्ने भएका छौँ। र यतिको लेभलको सडक बनिदियो भने पनि यात्रा चाहिँ निकै सहज हुन्छ। अचेल साना हल्का सवारीहरू चाहिँ ललितपुर काठमाडौँबाट आएका सवारीहरू भक्तपुर जाँदा चाहिँ अब चाहिँ यसरी मनोहरा करिडोर हुँदै सजिलै जान सकिन्छ भने उता भक्तपुरबाट अब काठमाडौँ र ललितपुर जाने सवारी पनि त्यसरी नै जान सक्छन्। र यसले चाहिँ थोरै भए पनि यो कोटेश्वर जडीबुटी खण्डमा चाहिँ जाम चाहिँ कम गर्नेछ, त्यो चाहिँ अवश्य नै हो। र यसरी हामी हेर्न सक्छौँ यति सानो प्रोजेक्टले पनि ठुलो चाहिँ हिस्सा खेलेको हुन्छ, ठुलो भूमिका चाहिँ निर्वाह गरेको हुन्छ, त्यही भन्न चाहन्छौँ। र अगाडिको सानो कच्ची सेक्सन भनेको हामीले यही भनेका थियौँ। र यो कच्ची सेक्सनमा पनि अब छिट्टै काम होस् र किन रोकिएको हो यो सानो सेक्सन, त्यसको पनि काम छिट्टै अगाडि बढाइयोस् भन्न चाहन्छौँ हामी यसै भिडियो मार्फत। र अब हामी अगाडि हेर्दैछौँ मनोहरा नदीमाथि यो पुल जडीबुटीको पुल हो। र जडीबुटी पुल यता काठमाडौँ उता भक्तपुर साइड। र अब यो कोरिडोर हेर्दै हामी अब अगाडि पेप्सीकोलासम्मै पुग्नेछौँ र त्यताको अवस्था के छ र हजुरहरूलाई थाहै छ। अब यताको कोरिडोर सडक चाहिँ जोडिएर उता पेप्सीकोलासम्म पुग्न सक्यो भने अब नयाँ बाटो अथवा पुरानो बाटो भएर जाने सवारीहरूको लागि पनि धेरै सजिलो हुन्छ। र उता ललितपुरतर्फबाट काठमाडौँबाट आएका सवारीहरू सजिलै पुरानो बाटो हुँदै आफ्नो गन्तव्य भक्तपुरतर्फ जान सक्नेछन् भने पेप्सीकोलातर्फ पनि सजिलै जान सक्नेछन्। यो चाहिँ धेरै राम्रो कुरा चाहिँ हुनेछ। यसको काम पनि छिटै अगाडि बढोस् भन्न चाहन्छौँ हामी। यो मनोहरा करिडोर जडीबुटी पेप्सीकोला खण्डको काम छिट्टै सुरु होस् भन्न चाहन्छौँ हामी यसै भिडियो मार्फत। र सो भन्दै अब हामी हेर्दैछौँ अगाडि अपडेट कस्ता छन्, के कसरी चाहिँ यहाँ काम भएको छ। र हामी हेर्न सक्छौँ यो मनोहरा नदी दायाँ साइडमा र यहाँ चाहिँ अलिक सडकहरू घुमाउरो पनि छन्, किनकि खोलाले धार परिवर्तन गरेको छ कतिपय स्थानमा। र यता चाहिँ यहाँ हामी देख्न सक्छौँ सडक कच्ची रहेको छ। र अब यो सडक पनि यहाँ चाहिँ पक्की बन्न जरुरी छ। र दायाँ साइडको मनोहरा खोला र उता अझै दायाँ साइडमा चाहिँ सुकुम्बासी बस्तीले पिरोलिरहेको छ। र कसरी चाहिँ अब सुकुम्बासीहरूलाई चाहिँ व्यवस्थित गराउने, कसरी चाहिँ यहाँबाट चाहिँ अन्यत्र सार्ने, कसरी चाहिँ अब यहाँ कोरिडोरको काम अघि बढाउने, त्यो पनि एउटा च्यालेन्ज रहेको छ नेपाल सरकारलाई। र हामी हेर्न सक्छौँ अब यहाँबाट अगाडि चाहिँ कोरिडोर गएको छैन, हामीले चाहिँ अलिकति डिटुर लिन पर्ने हुन्छ अब यहाँ। र खोलाकै छेउमा धेरै संरचनाहरू चाहिँ यहाँ बनिसकेको अवस्था छ र यसलाई चाहिँ छिनोफानो गर्न चाहिँ एकदमै जरुरी छ भन्न चाहन्छौँ। र यहाँबाट पनि हामी अगाडि हेर्न सक्छौँ, यहाँबाट पनि कोरिडोर छिचोल्न सकिएको छैन र अगाडि नै गएर चाहिँ बन्द हुन्छ। र अब हामी यसरी नै अगाडि बढौँ र खोला साइडै साइड चाहिँ हामी जान सकेको भए चाहिँ हाम्रो यात्रा छिटो सरितो हुन्थ्यो। र अहिले भने अलिकति बाङ्गो टिङ्गो हुँदै चाहिँ जानुपर्ने हुन्छ। र त्यही पनि हामी देख्न सक्छौँ दायाँ साइडमा चाहिँ मनोहरा नदी नै हो र यहाँ अझै व्यवस्थित बनाउन जरुरी छ। सडक कोरिडोर बनाइयो भने र यता छेउमा पार्क बनाइयो भने धेरै राम्रो हुनेछ र यसले चाहिँ पुरै वातावरण पनि सफा गर्नेछ। यहाँ मनोहरामा भएको फोहोरहरूलाई पनि केही सन्तुलित केही कमीले गर्नेछ र मानिसहरूले यता सफा देखेपछि फोहोर फाल्न पनि उनीहरूलाई पनि अप्ठ्यारो लाग्नेछ। र जति जति सडक व्यवस्थित भयो, जति जति सहरहरू व्यवस्थित भए, जति जति यथेष्ट फोहोर फाल्ने स्थानहरू चाहिँ महानगरले बनायो, त्यति नै गाह्रो र अप्ठ्यारो हुन्छ मानिसहरूलाई, किनभने सफा ठाउँमा फोहोर फाल्न मानिसहरूलाई गाह्रो नै हुने गर्दछ। र अब हामी अगाडि बढौँ। यहाँ चाहिँ काठमाडौँ महानगरपालिकाको वडा नम्बर 32 को चाहिँ यहाँ कार्यालय बन्न लागेको छ, भवन बन्न लागेको छ। र त्यही दृश्य हेर्दै यो हामी चाहिँ हेर्न सक्छौँ यहाँ चाहिँ खोला कोरिडोरकै समीप यहाँ चाहिँ यो बन्न लागेको छ संरचना। र यता हामी हेर्न सक्छौँ यहाँ चाहिँ अब सडकहरू कालोपत्रे हुन लागेका छन् र यहाँ चाहिँ सबैतिर प्लटिङै प्लटिङहरू छन् र सोही भएर पनि यहाँ चाहिँ अलिकति सडकहरू यताको क्षेत्रहरू चाहिँ व्यवस्थित भएका छन्, बाटाहरू सिधा छन् र यसरी चाहिँ यहाँ प्लट गरिएकाले चाहिँ सडक चाहिँ सफा भएको छ। र अब हामी यसरी मनोहरा कोरिडोरमा फेरि आएका छौँ र यहाँ चाहिँ पहिले यो वालहरू चाहिँ उठाइएको थियो र यो वालहरू उठाएपछि अब कतिपय क्षेत्रहरू चाहिँ अझै खाली भएका छैनन् र यता आएपछि हामी देख्न सक्छौँ यहाँ चाहिँ थोरै व्यवस्थित चाहिँ भएको छ। तैपनि अब सबै मनोहरा करिडोर चाहिँ यहाँ छिचोल्न नसकिएकाले यहाँ चाहिँ अलि अस्तव्यस्त नै छ। अब कहिले बन्ने हो सडक, कहिले चाहिँ कालोपत्रे हुने हो सडक, त्यो त हेर्न बाँकी नै छ। र हामी यहाँ हेर्न सक्छौँ अहिले चाहिँ यसरी बेसहरू थुपारिएर चाहिँ अब काम अघि बढाउन पनि थालिएको अवस्था छ। र यसरी यहाँ यस्ता गिटीका बेसहरू राखेर चाहिँ अब काम सुरु हुन लागेको पनि देखिएको छ। र यसरी यसरी बिस्तारै बिस्तारै अब काम सुरु हुँदै हुँदै उता जडीबुटी मनोहरा पुलसम्म पुग्यो भने हामी इमेजिन गर्न सक्छौँ हाम्रो यात्रा बालकुमारीबाट यहाँ चाहिँ एकैछिनमा हुनेछ। र सो गर्दा चाहिँ हामीले कोटेश्वर जडीबुटीको जाम पनि छल्न सक्नेछौँ। र सो भन्दै हामी हाम्रो डेस्टिनेसन यो पेप्सीकोलाको मनोहरा नदीमाथिको पुलमा आइसकेका छौँ। र भविष्यमा अब मनोहरा करिडोरले चाहिँ के कस्तो गति लिन्छ, के कसरी चाहिँ यहाँ काम अघि बढ्नेछन्, तिनको लेखाजोखा गर्दै हामी अघि बढ्नेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। मनोहरा करिडोर पेप्सीकोला काठमाडौँबाट।